हेर्दाखेरि उस्ता उस्तै तर फिचर्स धेरै बनिएको छ टाटा टियागो ईभी 2025 मा। आउनुहोस् जानौँ के कस्तो रहेछ त भनेर तपाईँ र म सँगसँगै मिलेर। देख्न सक्छौँ रङ चाहिँ ग्रे कलरमा लिएर आएका छौँ, जुन प्रिफरेबली सायद नेपाली समाजमा सबैभन्दा रुचाइएको रङ हो। यसमा लाइम ग्रिन पनि आउँछ जुन चाहिँ अलि ट्वाल्ल छ, त्यो सायद तपाईँको पनि रुचि हुनसक्छ, तर अहिलेलाई हामीले यो ग्रे कलर तपाईँहरूको अगाडि लिएर आएका छौँ। 14 इन्चको टायर दिएको छ। यो चाहिँ तपाईँको एलोय will होइन, यो चाहिँ will cover हो। सो 14 इन्चको tyre and the wheel cover. कुरा गरौँ साइड मिररको बारे, जुन चाहिँ अघिल्लोबाट उस्ता उस्तै मेल खान्छ। यसमा चाहिँ के भिन्नता देख्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यति बेला कीबाट लक अनलक गर्दाखेरि फोल्ड र अनफोल्ड हुन्थ्यो यो। सो योचोटि चाहिँ तपाईँले आफैले म्यानुअल्ली भित्र र बाहिर गर्नुपर्नेछ। अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि 165 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स यो टियागोमा दिएको छ। र तपाईँको अब दुईटै ह्यान्डलहरू हेर्नुभयो भने तपाईँले यसमा केही कस्मेटिक चेन्जेस पाउनुहुन्छ। यसमा यो कालो बाला दिएको छ, जसले गर्दाखेरि अलिकति परिवर्तन चाहिँ हामीले देख्न सक्छौँ यो गाडीमा। र अब पछाडिको ढोकामा पनि खासै त्यति डिफ्रेन्स छैन। तपाईँले जुन चाहिँ डिजाइन यहाँ पाउनुहुन्छ यसमा पनि यो डिजाइन पाउनुहुन्छ। यसमा माथिपट्टि हेर्दाखेरि चाहिँ सार्क फिन एन्टिना पनि दिएको छ, जसले गर्दाखेरि गाडी चाहिँ स्पोर्टी लुक पनि आइरहेको छ। अब हामीहरू जान्छौँ अगाडितर्फ। जस्तो देख्न सक्नुहुन्छ एलइडी हेडल्याम्प रहेको छ, त्यसै गरिकन साइड लाइट्सहरू पनि त्यहीँ छन् र तपाईँको डिआरएल पनि यहाँ दिएको छ। र साथसाथै डिआरएल सँगसँगै हामीहरूसँग यहाँ फग ल्याम्प पनि आउँथ्यो टप भेरिएन्टमा, र यो टप भेरिएन्ट नै हो, तर योचोटि टाटाले फग ल्याम्प दिएको छैन। पहिला धेरै नै डिजाइन्सहरू आउँथ्यो यहाँ, अहिले चाहिँ सिम्पल राखेर उहाँहरूले यो डिजाइन राख्नु भएको छ, जुन चाहिँ टाटा नेक्सन K3सँग पनि मिल्दोजुल्दो छ र यसले गाडीलाई मस्कुलर लुक पनि दिन्छ। Now Tata Tiago EV is already a small car, जसले चाहिँ नेपाली मार्केटमा एकदमै राम्रो छाप छोडेको छ र गाडी चाहिँ एकदमै लोकप्रिय रहेको छ। यो जुन ग्रिल रहेको छ यो कुनै बेला हाइलाइटेड ब्लू अथवा भनौँ green, whatever you call it, त्यो रङमा हुन्थ्यो। अब चाहिँ एकदम सटल रङमा यो बाला लिएर आउनु भएको छ। अब this grille actually is my favourite. अब कुरा गरौँ यसको ब्याक प्रोफाइलको, यो गाडी कस्तो छ भनेर। पछाडिको यहाँ सिसामा कुरा गर्दाखेरि चाहिँ डिफगर्सहरू मजाले दिएका छन् र यहाँ चाहिँ यो वाइपर पनि दिएको छ, जुन चाहिँ मेरो अनुभवमा it's one of the most required र टाटा टियागो इभीले चाहिँ यो दिएको छ। हेर्दा हेर्दै it's almost the same, but the major difference चाहिँ लाइज इन this camera. हामीहरू त्यो तपाईँलाई भित्र गएर देखाउँछौँ के कस्तो छ भनेर। अब कुरा गरौँ यसको बुट स्पेस बारे, जुन चाहिँ 240 लिटरको रहेको छ र कतिको प्र्याक्टिकल हुन्छ भनेर चाहिँ हेरौँ है त। सो अहिले हामीहरूले यहाँ आएकै टुल किटहरू सबै राखेका छौँ। 3.3 किलोवाटको चार्जर पनि तपाईँलाई आउँछ। यो चाहिँ तपाईँको टुल किट भयो होइन। त्यसपछि गएर तपाईँको टायर पङ्क्चर किट पनि आउँछ तपाईँलाई है, र साथसाथै तपाईँलाई चाहिँ यो 3.3 किलोवाटको चार्जर पनि आउँछ र तपाईँलाई यो बक्स पनि आउँछ। अनि त्यसपछि गएर यसमा चाहिँ रोड साइड असिस्टेन्ट किट पनि तपाईँलाई आइ नै हाल्यो। तपाईँले यो सिट पनि ढल्काएर यदि तपाईँलाई धेरै स्पेस चाहिएको खण्डमा युज गर्न सक्नुहुन्छ होइन। सो पछाडिको कथा चाहिँ यही रह्यो। It's very simple, it's very practical and it's very functional, I tell you that. योचोटि चाहिँ क्लिप पनि राखेर ल्याउनु भएको रहेछ, त्यो चाहिँ एकदमै खुसी लाग्यो। सो यो चाहिँ हामीहरूले यसलाई यसरी तल राख्छौँ र यसलाई हामीहरू यसरी बन्द गर्छौँ र अब हामीहरू जान्छौँ गाडीभित्र र हेर्नलाई गाडीभित्र चाहिँ के कस्ता डिफ्रेन्सेसहरू छन् 2025 को टाटा टियागोमा। भित्र आइसके पश्चात तपाईँले के के डिफ्रेन्स देख्नुहुन्छ त सुरुमा आँखा अगाडि? पहिलाको टियागोमा चाहिँ यो रिफ्लेक्टिभ मिरर्स थिए जुन अहिले छैनन्, जुन चाहिँ एक्चुली प्र्याक्टिकल लाइफमा it was very very important. राति राति हाइबिममा आएको गाडीहरूले गर्दाखेरि जुन चाहिँ आँखालाई स्ट्रेन पर्थ्यो त्यो बचाउँथ्यो, त्यो अहिले छैन, जुन नर्मल जस्तो नै छ। That was the USP actually. महँगा महँगा गाडीहरूमा पनि छैनन्, तर त्यो गाडीमा थियो, जुन चाहिँ अहिले यो कटौती गरिएको छ। अब स्टियरिङ अर्को कुरो, जुन चाहिँ पञ्च इभी र नेक्सन K3कै छ जस्तो छ मलाई। र यसमा चाहिँ अब भनिहालेँ गाडीको दोष होइन, यो हाम्रो देशको विडम्बना हो। अब धुलाम्य सहर छ होइन, जहाँ पनि जाउँ हात त फोहोर भइहाल्छ, धुलै धुलै नै हुन्छ। सो तपाईँले डेली युज गर्दाखेरि तपाईँको स्टियरिङमा कतिको यो सहरको छाप पर्छ भनेर चाहिँ तपाईँले आङ्कलन गर्न सक्नुहुन्छ। र यो जुन अहिले कन्सोल छ, अब टाटा भनेर यहाँ आउँछ टी भनेर होइन, जुन चाहिँ ग्लसी फिनिसमा छ। अब पहिला हर्न यता साइड साइडमा थियो, which is very easy to use. अहिले चाहिँ यो सिधै यहाँ सारिएको छ। सो बेसिकली बानी नपरुन्जेलसम्म अलिकति हो होइन जस्तो हुन्छ, तर it's actually okay, just a millisecond of a difference होइन। सो यो पश्चात चाहिँ तपाईँले अब अटोमेटिक डिआरएल पाउनु भइहाल्यो, अटोमेटिक रेन सेन्सर्सहरू पाइहाल्नुभयो होइन, रेन सेन्सिङ यहाँ रहेको छ। अब चारवटा एसी भेन्ट छन् जुन चाहिँ पछाडिसम्म मजाले भ्याउँछ गाडीको साइज हेरिकन चाहिँ। र अर्को कुरो चाहिँ यसमा डिफ्रेन्स चाहिँ यसमा यो 10.5 इन्चको स्क्रिन रहेको छ, जुन चाहिँ तपाईँको पञ्चहरूकै स्क्रिन र युजर इन्टरफेसहरूलाई लिएर आएको छ यो स्क्रिनमा, जुन चाहिँ it's actually easy to use also, not that पहिलाको चाहिँ गाह्रो थियो, यो अपडेटेड भर्जनमा छ। सो यो चाहिँ एकदमै इन्ट्रेस्टिङ। र अब यो सबै हार्ड प्लास्टिकै हो, हेर्नुहोस् पहिला चाहिँ कालो रङमा आउँथ्यो, योचोटि चाहिँ लाइट रङमा छ। अब if that makes a difference, यसरी घाम ट्वाल्ल भइरहेको बेला चाहिँ तपाईँको त्यो कालो टल्किन्छ भन्छन्, यो चाहिँ टल्किन्न भन्छन् भन्ने कुरा हो। अब गाडी चलाउने बेला आँखा त रोडमा हुनुपर्छ त, न कि तपाईँको ड्यासबोर्डमा। So that's about it. Glove बक्समा एउटा रमाइलो पाटो चाहिँ यो ग्लभ बक्स चाहिँ इन्ट्रेस्टिङ रहेको छ, किनकि यसमा यो डिटेलिङ चाहिँ हात्ती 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 छ कि यसमा, if you can C यसमा चाहिँ हात्ती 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 दिएको छ। सो यसमा चाहिँ for assistance call us at भनेर टोल फ्री नम्बर र मोबाइल नम्बर पनि दिएको छ, which is nice since टाटाको चार्जिङ नेटवर्क एकदमै देशव्यापी रूपमा छ। यो चाहिँ तपाईँलाई यसरी आउँछ र इजी एपबाट पनि तपाईँले टाटाको चार्जिङ नेटवर्क प्रयोग गर्न सक्नुहुन्छ। र अर्को डिफ्रेन्स, पहिला यही टप भेरिएन्टमा चाहिँ तपाईँलाई लेदरेट सिट आउँथ्यो, अब आएर त्यो लेदरेट सिट हटाएर यो ब्ल्याक र ग्रेमा यही कपडाको सिट आएको छ, which is मेरो मानेमा not nice, I'd prefer leatherette seat. र यसमा अब आउँदाखेरि यतातिर तलतिर आउँदाखेरि यहाँ टियागो इभी रहेको छ र यसमा चाहिँ तपाईँको गाडी लक र अनलक गर्ने बटनै छुट्याइएको छ योचोटि अपडेटेड भएर आएको भर्जनमा। र स्पिकर्सहरू चाहिँ तपाईँको टोटलमा कुल मिलाएर 8वटा स्पिकर्सहरू रहेका छन्। अब कुरा गरौँ यहाँ यो कन्सोलको, यहाँ के के रहेछ त भनेर। Tiago.ev भनेको छ, जुन चाहिँ अहिले नै मैले यसरी बुझाउँदा बुझाउँदै मेरो फिङ्गर प्रिन्टहरू लाग्न थालिसक्यो। ग्लसीवाला चाहिँ मलाई त्यति लाग्दैन कि होइन। अनि त्यसपछि गएर यहाँ रिजन लेभल दिएका छन्, यहाँ हेजार्ड लाइट दिएको छ। यो चाहिँ चार्जिङ मा गाडी राखिसके पश्चात तपाईँले डिस्चार्ज गर्नलाई यो बटन भइहाल्यो, हुडको बटन, बुटको बटन सरी यहाँ रहेको छ। त्यसपछि गएर यो एसी कन्ट्रोलर यहाँ छ, इकोनोमी मोड राख्न सक्नुभयो तपाईँले, यहाँ हिटर अन अफ गरेर वा धेरै थोरै गरेर राख्न सक्नुभयो, फ्यान धेरै थोरै गरेर राख्न सक्नुभयो। USB-A दिएको छ र USB-C charger पनि दिएको छ। यहाँ एउटा सानो स्पेस दिएको छ। The age old Tata gear shifter is right here, reverse, neutral, drive र स्पिड मोड रहेको छ। दुईवटा सानो सानो कम्पार्टमेन्ट यहाँ छ। अब यो चाहिँ के गर्नलाई काम लाग्छ भन्दाखेरि यो चाहिँ तपाईँको खासमा एक्चुली भन्यो भने तपाईँले त अब चाबी एउटै मात्र लाउनुहुन्छ, सो एउटा चाबी यसरी राख्नलाई चाहिँ ठिक्क ठाउँ रहेको छ यो। सो चाबीकै कुरा गर्ने भने it's the normal Tata key होइन, यसरी रहेको छ। र यसमा चाहिँ तपाईँले यो 12 भोल्टको सकेट यहाँ र यता दुई ठाउँमा प्राप्त गर्नुहुन्छ। यहाँ चाहिँ तपाईँले बोतल केही सामग्री राख्न सक्नुभयो। सो यो रह्यो यो गाडीको कथा। अब म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् तपाईँहरूले यहाँ के डिफ्रेन्ट पाउनुहुन्छ भनेर। यहाँ तपाईँले यो इन्स्ट्रुमेन्ट क्लस्टर जुन चाहिँ ओडोमिटर रहेको छ, यसमा चाहिँ नयाँ तरिकाले ग्राफिक्स आइसकेको छ। तपाईँले रिजेन मोड यतातिर देख्न सक्नुहुन्छ, ब्याट्रीको यहाँ तपाईँले छुट्टै इन्डिकेटर देख्न सक्नुहुन्छ र रिजेन लेभल चाहिँ कुन चाहिँ छ भनेर यता रिजेन चाहिँ कति तानिरहेको छ यता देख्न सक्नुहुन्छ भने रिजेन लेभल चाहिँ 1 2 3 कति हो भनेर यसरी बढाउनु पनि सक्नुभयो। 3मा राख्नुभयो 3सम्म गयो, अब फेरि यसलाई घटाएर तपाईँले 0सम्म पनि ल्याउन सक्नुभयो, जुन चाहिँ उतापट्टि देखाउँछ। बाँकी त्यो कन्सोल त्यस्तै नै छ, तर एउटा भिन्नता चाहिँ के छ भन्दाखेरि जुन क्वालिटीको यो स्क्रिन छ नि, तपाईँले जुन युजर इन्टरफेस पाउनुहुन्छ त्यो युजर इन्टरफेस चाहिँ त्यो स्क्रिनमा छैन। सो एउटै एउटै भइदिएको त्यसमा पनि टाटा पञ्च अथवा नेक्सोन K3कै राखिदिएको भने झनै रमाइलो हुन्थ्यो। Now this is like wow, this is like okay, so that's the thing. So अगाडिको कथा चाहिँ यही भइहाल्यो। सो अब हामीहरू जान्छौँ पछाडि र हेर्छौँ पछाडिको एक्सपिरियन्स कस्तो छ भनेर। वेल, पछाडि आउने क्रममा चाहिँ अब गाडी एकदमै सिम्पल रहेको छ। हेर्नुहोस्, गाडी सानो पनि हो र एकदमै फङ्सनल गाडी हो है। सो तडक भडक केही पनि छैन, चाहिने जति सब थोक छ। You get speakers, you get some space. यहाँ पछाडि चार्जिङको फेसिलिटी छैन, पछाडि एसी पनि छैन। सबै कुरा अब यो साइजको गाडीमा अगाडिको एसीले मजाले तान्छ। सो पछाडि बस्दाखेरि चाहिँ अब गाडी नै सानो छ, so it's sort of like okay, मजाले बसेर जान चाहिँ मिल्यो, दुईजना होइन तिनजनासम्म मिल्छ। सो तपाईँले चाहिँ यो गाडीमा आइसोफिट पनि पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले गाडीमा बच्चाको क्यारेज राखेर मजाले फिक्स गर्न सक्नुहुन्छ। तपाईँले यहाँ यो सिट बेल्टहरू पनि पाउन सक्नुहुन्छ, which is almost as sensitive as the ones in the front, किनकि यसमा तपाईँले सिट बेल्ट नलगाइकनै चलाउनु भयो भने चाहिँ गाडीले तपाईँलाई सतर्क पुर्याउँछ। Leather seat I miss, which is a very sad thing that they didn't keep it here. फेरि कपडाकै छ, डिफ्रेन्स चाहिँ छ, फिलमै डिफ्रेन्स छ कि छुँदाखेरि नै डिफ्रेन्स छ। You actually want that leatherette seat. अरूलाई त थाहा छैन, मलाई चाहिँ लेदरेट सिटै खतरा लाग्छ। रमाइलो कुरो चाहिँ के भन्दाखेरि यो गाडीमा एकदमै राम्रो लागेको मलाई कुरा चाहिँ यसमा सिटिङ पोजिसन र ड्राइभिङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ अघिल्लो वर्षभन्दा है। So driving experience car is stable पहिलाको भन्दा, र ड्राइभिङ सिटमा बस्दाखेरि पनि ठ्याक्क हाइट पनि मिलेको होइन। ल अब भित्र बाहिरको कुरा यही भयो। अब अझै केही कुराहरू छन् जुन चाहिँ गाडीको टेक्निक्यालिटीको कुरामा म अब टाटा सिप्रदीका रिप्रेजेन्टेटिभलाई तपाईँको सामु लिएर आउँदैछु। सर, हजुरको परिचय हाम्रो दर्शकलाई।
नमस्ते, मेरो नाम निरज डाङ्गी। म चाहिँ यता सिप्रदीमा सेल्समा भएको चाहिँ विगत 2017देखि छु।
हजुर,
म चाहिँ नि अहिले ओभरअल या टियागोको चाहिँ नि प्रडक्ट चाहिँ नि सेल्सको लागि हेरिरहेको छु।
तपाईँले यो गाडीलाई हेर्दाखेरि निहाल्दाखेरि यो गाडीमा जति पनि अपडेट आएका छन् सर, तपाईँलाई पनि एज एन अटो इन्थुजियास्ट कतिको अब्बल लागेको छ वा छैन?
यो गाडी आएको चाहिँ 2025 गाडी हो होइन। अब गाडी भर्खरै आएको, तपाईँको चाहिँ नि धेरै दिन पनि भएको छैन आएको। अब यसमा हेर्दाखेरि धेरै कुरा चाहिँ नि यसमा चाहिँ नि एड गरेर कम्पनीले पठाएको छ होइन। जस अन्तर्गत हजुरले हेर्दाखेरि व्हिलको कभर हेर्दाखेरि व्हिल कभर पनि टोटली चेन्ज गरेको छ। यसमा चाहिँ व्हिल कभर जाँदाखेरि पहिला चाहिँ अब यसमा चाहिँ अहिले चाहिँ म्याट ग्रे दियो भने पहिला चाहिँ कम्प्लिटली ब्ल्याक दिन्थ्यो भने यसमा ग्रे हालिदिएको छ होइन। पछाडि हेर्दाखेरि पनि पहिला एन्टिना हालिदिएको थियो कि हजुरको, अहिले चाहिँ तपाईँलाई सार्क फिन एन्टिना दिएको छ, जसले गर्दाखेरि गाडी अलिकति स्पोर्टी पनि लुक्स पनि देखियो, अलिकति लुक्स हेर्दाखेरि पनि एकदम राम्रो देखिन्छ क्या। जे होस् अब ठ्याक्कै तपाईँको चाहिँ नि कस्टमरको नजरमा एट्र्याक्सनमा चाहिँ एकदम राम्रो देखिन्छ त्यो चाहिँ। त्यो भयो।
ओके सर, अब टाटा टियागो भन्ने बित्तिकै तपाईँहरूले 2024को सबै लट सकाएर मात्र 25 मगाउनु भएको छ। जनमानसमा 2024को गाडीलाई जसरी रुचाइएको छ, 2025मा यो गाडी जतिवटा कस्मेटिक चेन्जेस लगायत फिचर्सहरू चेन्जेस भएर परिवर्तित भएर आएका छन्, त्यो स्वीकार्य गर्लान् वा स्वीकार्छन् वा स्वीकार्दैनन्, के लाग्छ?
ओभियसली नेपाली मार्केटमा चाहिँ नि अब नयाँ प्रडक्ट आएको हुनाले लोडेड फिचर्स पनि एड गरिदिएको छ है, जस अन्तर्गत गाडी राम्रो छ अहिले हेर्दाखेरि। त्यो भएको हुनाले हामीसँग अलरेडी बुकिङ पनि सुरु भइसकेको छ 2025 गाडीहरूमा होइन। अनि अब डेलिभरी पनि लगभग सुरु नै भइसकेको छ क्या। अब यत्तिको फिचर्स पाउने गाडीमा हेर्दाखेरि अब यत्तिको प्राइस दिने गाडी चाहिँ यो त एकदमै राम्रो नै हो होइन। त्यसले गर्दाखेरि गाडीको बुकिङ र डेलिभरी पनि हामीले सुरु गरिसक्यौँ अहिले चाहिँ। राम्रो छ अहिले फिडब्याकहरू हजुरले हेर्दाखेरि।
ओके, सो यसमा एन्ड्रोइड अटो र कार प्ले पनि अहिले वायरलेस भइसक्यो क्यारे होइन सर?
हजुर, भएको छ।
सर, अब तपाईँले यो गाडीको मोटर क्यापासिटी कति छ सर?
मोटर क्यापेसिटी यसमा चाहिँ 48 किलोवाटको मोटर दिएको छ होइन सर। ब्याट्री प्याक चाहिँ तपाईँको 24 किलोवाटको भइहाल्यो। त्यस पछाडि यसको जुन टर्क हुन्छ, टर्क चाहिँ तपाईँलाई 114 एनएमको टर्क दिएको छ, जसले गर्दाखेरि पुरानोमा चाहिँ 110को थियो भने अहिले चाहिँ तपाईँको 114 भन्दा चाहिँ अलिकति बढाएर पठाइदियो, जसले गर्दाखेरि तपाईँको गाडी अलिकति पावरफुल छ क्या चलाउँदाखेरि पनि होइन। सायद हजुरले पनि ड्राइभ गरेर आउनु भएको छ, हजुरले पनि ठ्याक्कै फिल गर्नुभयो होला त्यो कुराहरू चाहिँ होइन।
हो, यस I did. यो मैले तपाईँलाई मेन्सन पनि गरेँ अघि नै चलाउने बेला है।
त्यो चाहिँ हजुरले फिल गर्नुभएको छ त्यो चाहिँ। हजुर,
सो सर, यसलाई चार्ज गर्नलाई चाहिँ कति टाइम लाग्छ? अब जुन चाहिँ 3.3 किलोवाटको चार्जर आउँछ त्यो अनुसार चाहिँ कति चार्ज समय लाग्छ?
यस्तो छ गाडीमा चाहिँ नि हजुरले 4 मिडियमबाट चाहिँ चार्ज गर्न मिल्छ होइन। अब जस्तै घरमा चाहिँ तपाईँको 15 एम्पियर 16 एम्पियर भए पनि चार्ज भइहाल्यो। त्यस पछाडि तपाईँको 7.2 किलोवाटले पनि चार्ज हुन्छ। अर्को चाहिँ 3.3 किलोवाट र अर्को चाहिँ तपाईँले डिसी फास्ट चार्जर पनि पाउनुहुन्छ। अब घरमा नर्मली हजुरले चार्ज गर्दाखेरि चाहिँ 3.3 किलोवाटको चार्जरमा चाहिँ लगभग तपाईँको चाहिँ नि 9 देखि 10 घन्टा लाग्छ सर होइन। रातभरि राति चाहिँ हजुरले ठ्याक्कै चार्जमा हाल्नुभयो भने बिहानतिर हुन्छ नि 9-10 घन्टामा चाहिँ फुल चार्ज हुन्छ। जुन डिसी भनेको त तपाईँलाई थाहा छँदैछ होइन, हजुरले चाहिँ नि लगभग 1 घन्टा जस्तोमा त नि अलमोस्ट फुल्लै चार्ज हुन्छ।
सर, कतिसम्मको क्यापेसिटी यसले होल्ड गर्न सक्छ?
यसमा चाहिँ
डिसीको चाहिँ सप्लाई कति किलोवाटसम्मको लिन सक्छ?
तपाईँको 60 किलोवाटसम्मको चाहिँ पावर इन्ट्याक्ट गर्छ होइन। छिटो नै हुन्छ चार्जहरू यसमा जाँदाखेरि।
यो गाडीलाई लिएर जस्तो खालको भनौँ न अगाडि 2023 2024मा जतिवटा गाडी गयो, अब त यो अपडेटेड भएर आइसक्यो।
अपडेट भर्सन भयो।
अब 23 र 24का जतिजना पनि तपाईँका गाडी धनीहरू छन्, उहाँहरूको जिज्ञासा अनुरूप चाहिँ तपाईँहरूले अब फेरि त्यो लाइनै बन्द भइसकेपछि पार्ट पूर्जाहरूको चाहिँ के हुन्छ भन्ने प्रश्न छ, के छ तपाईँलाई यसमा?
हजुर हजुर, यस्तो हुन्छ सर। अब पार्ट पूर्जाको लागि चाहिँ हजुरको कुनै पनि समस्या हुँदैन, किन भन्दाखेरि अब नयाँ प्रोडक्ट नेपालमा हामीले भित्राउन साथ त्योभन्दा अगाडि नै अलरेडी पार्ट्सहरू चाहिँ ल्याएर राखिसकेका हुन्छ हाम्रो सर्भिस सेन्टरमा होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ नि पछिको दिनमा पनि लङ टर्मको लागि हाम्रो पार्ट्स चाहिँ जुनसुकै पार्ट्स पनि, चाहे 2023 गाडी होस्, चाहे 24को होस्, चाहे 25को होस्, अलरेडी तपाईँको कन्टिन्यू भइरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँलाई चाहिँ नि पार्ट्सको लागि केही पनि समस्याहरू पर्दैन हजुरको, ढुक्कको साथ हजुर लिँदा हुन्छ।
गाडीमा धेरै थोरै जतिवटा पनि चेन्जेसहरू आएका छन् होइन सर, म देख्दछु लेदरेट सिट छैन होइन, म देख्दछु फेरि 10.5 10.5को ठुलो युजर इन्टरफेस, रमाइलो युजर इन्टरफेस भएको तपाईँको पञ्च इभी र K3 नेक्सनमा जुन चाहिँ स्टेरिङ will थियो त्यो अपडेटेड भएको छ। सर कुनै कुरा छन् कुनै कुरा छैनन् जस्तो गरेर आएको छ, अस्तित्वविहीन हो कि जस्तो पनि लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, अस्तित्व बिन भन्दाखेरि पनि अब हजुरले भित्र चट्ट बसेर ड्राइभर सिटमा बसिसके पछाडि हजुरले चाहिँ नि नयाँ चाहिँ नि इन्फोटेनमेन्ट सिस्टम टच स्क्रिन नयाँ पाउनुभयो होइन। अर्को ठुलो साइजमा पनि दिएको छ पुरानोभन्दा। अर्को कुरा के छ भन्दाखेरि पहिलाको स्टेरिङ चाहिँ पुरै राउन्ड सेपमा थियो भने यो चाहिँ तपाईँको डी सेपमा दिएको छ।
राइट, अब ओभलमा छ,
त्यसमा चाहिँ स्टेरिङमा पनि तपाईँको दुईवटा खालको लेयर हालिदिएको छ कि हजुर, जसले गर्दाखेरि अलिकति स्टाइलिस र एट्र्याक्सन हुन्छ कि मान्छेलाई। अब लेदर सिट र यसमा चाहिँ नि फरक के छ भन्दाखेरि अब यसमा बस्दाखेरि चाहिँ हजुरलाई एकदम कम्फर्ट छ बस्दाखेरि होइन। अर्को कुरा चाहिँ अब लेदर सिटमा चाहिँ सेतो कलर भएको हुनाले त्यसमा चाहिँ चाँडो फोहोर हुने हुन्थ्यो हजुरलाई।
काठमाडौँको विडम्बना होइन सर,
त्यो चाहिँ फ्रिक्वेन्टली हामीलाई चाहिँ कस्टमरले चाहिँ कम्प्लेन गरिरहनु भएको थियो क्या सर, तपाईँको सेतो सिटमा जाँदाखेरि चाँडो फोहोर हुने होइन, अब सफा गर्न चाहिँ झन्झट हुने टाइपको चाहिँ कुरा गरिरहनु भएको थियो।
धेरै भन्नुभयो।
अब यसमा आउँदाखेरि चाहिँ हजुरले आफूले चाहेको रोजेको चाहिँ नि सिट कभर हाल्न मिल्छ क्या सर। त्यसले गर्दाखेरि यो पनि तपाईँको अप्सन भयो, अप्सन विकल्प अलरेडी छ, जसरी परेन त।
अप्सनल भयो, मान्छेसँग विकल्पहरू भए, जसरी राखौँ के गरौँ भनेर त्यो फिक्स बस्नु परेन। सर अब यो गाडीले चाहिँ कतिको रेन्ज दिन्छ त?
अब प्र्याक्टिकली हामीले नेपालमा अलरेडी टेस्ट ड्राइभ गरेर हेरिसके पछाडि हजुरलाई चाहिँ नि नेपालमा चाहिँ नि हामीले अन एन एभरेज चाहिँ 200 किलोमिटरको रेन्ज भन्छौँ होइन। त्यतिमा तपाईँले 225-50सम्म अन एन एभरेज चाहिँ आफ्नो ड्राइभिङमा पनि भर पर्छ रेन्ज कतिसम्म निकाल्ने हो भन्ने कुराहरू। तर अब हजुरलाई हामीले गाडी जुन सेल गर्दाखेरि अथवा दिनुभन्दा अगाडि चाहिँ नि हजुरलाई हामीले लगभग अन एभरेजमा चाहिँ 200 किलोमिटरको एभरेज माइलेज दिन्छ भनेर चाहिँ हजुरलाई दिन्छौँ सर। त्यो कुराहरू
अब यो गाडी चाहिँ मूल्य कति पर्ने भयो त सर समग्रमा?
यस्तो छ सर। अब यो गाडीको ठ्याक्कै मूल्य चाहिँ नि हामीसँग 29,79,000 रुपियाँ पऱ्यो होइन। अर्को एउटा भेरिएन्ट पनि छ हामीसँग चाहिँ, त्यसको यो चाहिँ नि तपाईँको एक्जेड प्लस टेक लक्स भनेर फुल अप्सन गाडी भयो भने अर्को चाहिँ हामीसँग XT भन्ने अप्सन छ होइन।
ओके ओके हजुर,
XTको प्राइस चाहिँ तपाईँलाई 27,49,000 रुपियाँ पर्छ सर।
ओके alright, okay, thank you so much sir.
दुईवटा भेरिएन्ट गाडीहरू छ हामीसँग चाहिँ।
तपाईँको यो कुरोले गर्दाखेरि अब इभीमय रहोस् हामीहरूको जिन्दगी। Thank you so much sir. Tata Tiago जहिलेदेखि नेपाली मार्केट प्रवेश गरेको छ त्यो बेलादेखि यो गाडीले आफ्नो अस्तित्व जमाइसकेको छ। 2025मा पनि यो गाडीले आफ्नो अस्तित्व जमाउन सफल हुन्छ वा हुन्न भनेर चाहिँ अब केवल समयले बताउँछ। अब यही गाडीको ओनर्स रिभ्यू लिएर चाहिँ हामी तपाईँ सामु आउनेछौँ र जान्नेछौँ यो गाडी वास्तविकतामा नै कस्तो छ भनेर। र बाई the way यो गाडीको रेन्ज चाहिँ 200 किलोमिटर नै हाम्रो टाटा सिप्रतिले क्लेम गरेको छ।